छेलेर उभिदिने भयो तपाईँहरूलाई, हाम्रो त पुरै खल्यात्तै खोलेन, घोडा बोलाउनु पर्छ।
खल्यात्तै खोलेर।
अनि
तिम्रो पहिलो बोयफ्रेन्ड हो कि भने क्या, पहिलो
ए पहिलो त नभन मलाई, कन्दै जाने भने 20वटा मध्येमा पर्छ होला।
वाह क्या सीन है, वाह क्या सीन है।
त्यो बोयफ्रेन्ड भनेपछि तिमी चोखो चाहिँ छैनौ रहेछ।
अनि कस्तो चोखो छैन र हेर्ने हो भन्नु त।
अनि दिदीको छेउमा सुत्दा त हुँदैन।
अँ कहाँ बिचमा तातो हुन्छ नि।
दिदी भेनाको बिचमा सुत्दा त फेरि गाह्रो पर्ला त नि। दिदीले मार्दैन?
अँ
केही भन्दैन दिदीले?
केही पनि भन्दैन।
ल भेना त फेरि भेनाले बदमास गर्ने त तनाव हुन्छ त नि।
होइन, भेनालाई उता कुना फर्केर सुत्नु भन्छ।
No! God, please, no! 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 No!
कुना फर्केर आया फेरि भेनाले बिचमा बदमास गऱ्यो भने त भोलि त दिदीले त अनि साली भेनाको त अनि फेरि
अनि मार्छ दिदीले, मलाई भन्दा नि भेनालाई मार्छन् होला।
मार्छ दिदीले मलाई। अँ तिमीलाई त बहिनी भइहाल्यो होइन,
अनि आफू पहिला कराउनु कुरा भएन।
भएन आफ्नो मिना कमाउने कुरा भएन। कस्तो बिचमै सुतिदिन्थ्यो अरे, गफ गरे होला तिमीले
हो के सुत्छु भनेको साँच्चीकै हो।
साँच्ची?
अँ बिरामी भयो बेला फेरि अरू बेला सुत्दिनँ।
ए मलाई ए अँ
बिरामी भयो भने एक्लै अत्यार लाग्छ नि त, अनि त्यहाँदेखि दिदी भेना बिचमा गएर कोचिदिने हो।
अनि दिदीको छेउमा सुत्दा त हुँदैन।
अँ कहाँ बिचमा तातो हुन्छ नि।
आया
दुईजनाको बिचमा सुत्दा कम तातो हुन्छ।
त्यो त हो, त्यो त हो। अनि गर्मी महिनामा त कहाँ बिचमा सुत्छ त अनि?
गर्मी महिना फ्यान चलाएर बिचै कोचिदिने त, बिच चाहिँ मरे नि छोड्दैन।
ए दिदी भेना तट, म त जिरिङ्ग भयो यार, म पो तर्सिसकेँ त हौ, मेरो पो जिउ जिरिङ्ग भयो।
ए नतर्सिनु भयो, नतर्सिनु कहाँ
हो होइन का? अनि सुन न,
भन्नु कहाँ।
होइन दाजु भाउजूको बिचमा पनि सुत्दिन्छु कहिलेकाहीँ भन्छौ, अनि कहिलेकाहीँ दिदी भेनाको बिचमा सुत्दिन्छु भने साथ डिस्टर्ब चाहिँ गर्नु हुँदैन थियो मेरो विचारमा है। फेरि
ए अरू दिन जे गरे गर, म सुत्यादिनँ, केही नगर हौ भन्छु म त।
सिधै
भनिदिन्छु, मलाई लाज लाग्दैन के अरे बोल्न, कस्तो भन्छु नि।
गाह्रो छ यार। अनि बोयफ्रेन्ड छैन तिम्रो?
हजुर छ,
बोयफ्रेन्ड छैन र? बोयफ्रेन्डले थाहा पायो भने त तिम्रो ढाँड सेक्छ नि फेरि। भेनाजुको
सेक्दैन।
बिचमा सुत्यो भन्दा
भेनाजुलाई म डार्लिङ भनिदिन्छु, बोयफ्रेन्डकै अगाडि डार्लिङ भनिदिन्छु।
के भन्छ अरे? अब आया आया
दिदीलाई साउता दिदी भनिदिन्छु।
दिदीलाई ए
चल्छ हाम्रो त सबै, अरू नचले नि मुख त चल्छ।
मुख चाहिँ चल्छ,
अनि
अरू चल्यो भने त फेरि खत्तम भइहाल्यो नि होइन,
अरू चल्यो भने त बर्बाद भइहाल्यो फेरि। एउटै दिदी बहिनी कसरी बस्ने एउटै घर गाह्रो हुन्छ
गाह्रो हुन्छ फेरि। तर बाई मिस्टेकले भेनाले झुक्किएर फेरि दिदी भनेर
है। तेरिका भेना के टेप टाँसेर सुत भन्छु कहिले काहीँ,
गाह्रो हुन्छ नि फेरि। अनि दिदी नभए बेला फेरि भेनाले चान्स मार्ला नि।
मार्दैन मुखले मात्रै निस्किने, त्यो बानीमा त त्यस्तो छैन भेना।
हो छैन, म त्यो के भन्छ अरे क्या, म सुरुमै तर्सिने भयो क्या। अब होइन दिदीको भेना र दिदी र भेनाको बिचमा सुतिन्छु कहिलेकाहीँ भन्छौ र अनि सातो तर्सिनल भयो नि म त।
नतर्सिनु कहाँ। म आफ्नो दिदी भेनाको बिचमा म सुत्छु भनेको हजुरको बुढाबुढीको बिचमा त आउँदैन नि।
के बोले भाइ? के बोले? के बोले?
तर तिमी चाहिँ बोयफ्रेन्ड रहेछ अलरेडी। बोयफ्रेन्ड भएपछि के बिहे गर्नु, बोयफ्रेन्डसँग भइहाल्छ होला भेटघाट।
हुँदैन नि, यहाँ छैन नि त
कहाँ हो बोयफ्रेन्ड, कताको? ए विदेश हो।
अनि
तिमीलाई पनि गाह्रै रहेछ त्यसो भने त,
5 वर्ष भयो बोयफ्रेन्डसँग नभएको।
गाह्रै रहेछ।
होइन सजिलो छ,
कसरी सजिलो छ?
अब बोयफ्रेन्ड भएको भए दिनदिनै ल आज फलाना ठाउँमा भेटौँ, डेटिङ जाउँ भन्थ्यो होला नि।
अँ
अब छैन आनन्द नि, भेट्न जान नि पर्दैन।
भेटौँ जाउँ घुमौँ होइन।
अनि
कति कति वर्षको लभ हो?
5 वर्ष भयो।
5 वर्ष? आमामामा टिकिरहेछ है।
अहिलेसम्म चलिरहेको।
आमामामामामामा। तर यार के अरे भेना नाना भेनाको बिच त नसुत्यो भए बोयफ्रेन्ड जलर्स भएर जलेर मर्ला नि।
मरे के गर्नु त, आज दिदी भेना भने दिदी भेना हो, अझ बोयफ्रेन्ड चल्छन् भने के गर्नु?
तिमीले त साह्रो पार्ने रहेछ त बोयफ्रेन्डलाई यार। ठिकै छ, तर पनि अब यस्तो होला नि त, के भन्छ अरे बोयफ्रेन्डलाई पनि थाहा छ भनेपछि त होइन, केही भन्दैन नि होइन। कुन देश हो र बोयफ्रेन्ड?
दुबई।
दुबई। ओइ दुबईमा त लास्टै छाडा हुन्थ्यो त।
छैन बिचरा सोझो छ।
सोझै छ केटो, केटोलाई कहिलेकाहीँ सम्झाउनु है, दुबईमा त लास्टै छाडा हुन्छ भन्छन्।
दुबईमा हो र उसमा होला नि, साउदीमा हो।
साउदी
साउदी अरे मलेसियामा हो कि,
मलेसियामा चाहिँ दुबईमा चाहिँ हुँदैन अरे
मलेसियामा छ नि बिचरा, कहाँको जङ्गलको बिचमा छ क्याम्प त।
जङ्गलको बिचमा।
वरिपरि पुरै बालुवै बालुवा छ।
ए अँ गाह्रो छ त्यो जङ्गलको बिचमा बालै बालोमा।
अब दिनभरि ड्युटी हुन्छ, अनि बेलुका भएपछि कलमा।
अँ तिमीलाई के भन्छ अरे, तिमीलाई खुब मिस गर्छ होला है, तिमीलाई खुब मिस गर्छ होला जङ्गल घारीमा।
हजुर मलाई के मिस गर्छ र के भएर अहिलेसम्म छोएको त छोएकै छैन अहिलेसम्म,
पहिला डेटिङ गएको याद आउँछ होला नि त। कसलाई? तिमीलाई?
त्यस्तो डेटिङ गएकै छैन।
तिमीलाई छोएको छैन बोयफ्रेन्डले?
अह
हो र?
फोनमा मात्रै बोल्ने हो, पहिला नि फोनमै बोलेको हो, त्यहाँबाट गयो त्यसपछि फोनमै मात्रै हो।
हो र? तिम्रो फर्स्ट बोयफ्रेन्ड हो कि?
हजुर
फर्स्ट बोयफ्रेन्ड हो कि?
बुझिनँ।
तिम्रो पहिलो बोयफ्रेन्ड हो कि भनेको क्या? पहिलो
ए पहिलो त नभन मलाई, गन्दै जाने भने 20वटा मध्ये पर्छ होला।
त्यो बोयफ्रेन्ड भनेपछि तिमी चोखो चाहिँ छैनौ रहेछ।
अनि कस्तो चोखो छैन र हेर्ने हो भन्नु त।
हेरौँ ल, लु हेरौँ, लु हेरौँ, हेरौँ ल, लु हेरौँ, लु हेरौँ।
लाज डर आउँछ होला, लाज आउँछ, डर आउँछ।
लाज लाग्छ? मरे चोखो छैनौ तिमी यार। तिमी 20वटा बोयफ्रेन्ड बनाउने
त्यो बोयफ्रेन्ड बनाएको मात्रै हो क्या, फोन कलमा बोल्ने मात्रै हो।
हो
कहाँ थोरै भेट्न जान्छु म पागल छु र, मलाई बाउला कुकुरले टोकेको र भेट्न जान
भनेपछि तिमी भनेपछि भर्जिन हो।
है।
खोइ अरे खोइ यो मान्छे होइन रहेछ यार। थाहा भयो, थाहा भयो।
आयो
जे टाइम लाग्यो है, पर्खिनु पर्यो।
एक घन्टै लाग्यो मान्छे
अलिक गाह्रो पारेछ नि त हौ, गाह्रो कम्ती गाह्रो हुन्छ 5 मिनट च्याप्टर, तिमीलाई थाहा छ होला त?
भएन होला।
थाहा छैन? तिमीहरूको पो सजिलो हुन्छ त,
त्यही त तपाईँहरू सोध्नु हामीलाई भन्दा तपाईँलाई सजिलो।
हामीहरू कति गाह्रो। कसरी सजिलो हामीलाई?
बाटोमा यसो तेर्साइदिने भयो भने हामीलाई त पुरै खोल्नुपर्छ यहाँ घोडा सोडा पुऱ्याएर।
तेर्स्याइ हुन्छ अरे,
अनि
घुँडासम्म पुर्याउनु पर्छ अरे, पुर्याउनु पर्छ अरे,
यसो हातले छेलेर उभिदिने भयो तपाईँहरूलाई, हाम्रो त पुरै खल्यात्तै खोलेन, घोडा पुऱ्याउनु पर्छ।
फलात्तै खोलेर पुरै पोजिसनमा बसे जस्तो।
अनि नखोली कसरी उठ्नु त अनि?
त्यो पनि हो। यस्तो यस्तो खालको लुगा लाउने सजिलो हुन्छ त,
यो लुगा त लगाएको पनि छैन, लाउँदा पनि लाउँदैन, लाउने नि छैन।
त्यस्तो खालको लाउने फ्याट्टै बस्ने होइन, फ्याट्टै बस्ने फ्या पार्ने दिइहाल्ने क्या।
त्योभन्दा त बरु लुङ्गी लगाएर हिँड्न सजिलो नि, यसो उचाल्यो तुर्र पार्थ्यो उभि उभि।
अँ आया हो यार, त्यो पनि हो।
गाउँघरतिर बुढापाकाले त्यही त गर्छन्, यसो धोती उचालेर तुर्र पारे अनि त्यहाँदेखि यसो चाहिँ त्यो मुतिसके पछाडि अनि ल्याप्प पारे, त्यो धोतीले पुछ्यो अनि सक्यो।
त्योभन्दा सजिलो त लाउ, सुन न, त्योभन्दा सजिलो त नलाई हिँड्नु राम्रो होला है।
हजुर
त्योभन्दा सजिलो त नलाई राम्रो होला।
अब लाउँदैन होला नाङ्गै हिँडे।
तिमीलाई सुन न, तिमीलाई क्या नलाई नाङ्गै हिँड्दा कस्तो देखिन्थ्यो होला है?
कल्पना गर्नु त, मनमा नै सोच्नु त कस्तो देख्दो रहेछ।
कस्तो देखिन्थ्यो होला तिमी कल्पना गर। दामी सेक्सी देखिन्थ्यो होला या।
कस्तो देखिन्छ होला भन त तिमी?
सबैले यो बाटोमा त रियल काँदै लौटेर हिँड्ने मान्छे नि तनक्क तन्केर ठिङ्ग उभिएर हेर्छन् होला।
ठाउँको ठाउँ बिहोस भएर टोइलेट कुद्यो नि।
ढाड कुब्रेको बुढा नि त्यो देखे पछाडि त तनक्क तन्केर सिधा हुन्थ्यो होला।
बुढोको पनि टनक्क हुन्छ होला होइन?
अनि
तिमी तर सेक्सी त सेक्सी छौ नि त,
हजुर
तिमी सेक्सी छौ नि त, त्यही भएर हो।
छैन छैन,
अनि के भन्छ अरे, 20वटा बोयफ्रेन्ड मध्येमा होइन कतिजनासँग चाहिँ तिमी डेट बस्यो भन त ल।
हजुर है त्यस्तो डेट चाहिँ त गएको छैन हो।
चेक गरौँ, चेक गरौँ त हेरेर।
के गरेर छ्या हो हो
भयो
हो के नगर्ने।
नगर्ने? अघि त देखाउँछु भन्दै थियो त।
गफ पो हानेको त, गफ पो हानेको त।
के चाहिँ देखाउँछु रे?
अनि गफ लगाएको हो के?
ए गफ दिएको अन्त देखाउँछु भनेर नि तर्सिन्जल भयो नि। देखायो भने म त यार हेरे हेरे हुन्छ होला यार।
फोन नहेर्न, राम्रो छैन, म नहेर्नु।
राम्रो छैन? तिमीले आफूले त हेरेको होला नि त होइन?
हजुर
तिमी आफूले त हेरेको होला नि त होइन?
खै हेरेको छैन मैले त।
हो र?
आफ्नो के हेर्ने, अर्काको बाइकै हो।
तिमीले यस्तो हटपट चाहिँ तिमी कसरी भयो हौ यार?
हजुर
यस्तो हटपट चाहिँ तिमी कसरी भयो हौ?
दाल भात खाएर, दाल भात खाएर,
बालुवा खाएर? ओ my God, बालुवा खाएर भन्छ?
दाल भात खाएपछि त हो नि।
बालुवा दाल भात खाएर कि केरा खाएर?
केरा खाएन मलाई, केरा मनै पर्दैन,
त दामी हुन्छ नि केरा त, फेरि
मिठो हुन्छ
मिठो हुन्छ नि चाख्ने।
है। खाएन होइन, फोन नचाह मलाई, फोन नचाह मलाई।
तर पसले बन्द छ अहिले होइन?
हजुर
पसले बन्द छ,
पसल बन्द छ।
अनि केरा किन्नलाई त पसल बन्द छ नि त।
रातिमा कसले दिन्छ र नि तपाईँलाई केरा?
त्यो पनि हो। न त तिमीलाई चखाइदिउँ भनेर नि।
बन्द भइसक्यो।
अन्त कहाँ तिमी कहाँ हिँडेको खासमा अहिले?
म साथीको यहाँ जान लाग्यो,
ए हो, छु जाडो भयो।
साथीको बर्थडे छ के,
ए हो,
त्यही भएर जान्न भनेर बसेको, फोन गरे गरे गरेको छैन।
हो र, जानै पर्ने भयो।
जानै पर्ने नआए तेरो बर्थडे भयो बेला नि आउँदिनँ म।
ए
फेरि दिदी भेना दाइ भाउजू सबैसँग पर्मिसन मागेर अघि बोल्ने मेरो भाउजू होला।
अँ, ए भाउजू हो। ए ठिक छ ठिक छ। फर्स्ट अफ अल चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु होला यस्तै भिडियो हेर्नको लागि। सो म चाहिँ के भन्न लागिरहेको थिएँ भने यो यस्तो भिडियो आयो के आयो भनेर तपाईँहरूलाई नराम्रो पनि हुन लाग्ला मनमा होइन, तर यो चाहिँ मैले चाहिँ सुरुवात गर्दिनँ बोल्नलाई, उहाँहरूले नै सुरुवात गर्नुहुन्छ बोल्नु। अनि त्यसपछि मैले भिडियो क्लिप्सहरू खिच्ने भिडियो यसो बनाउने हो। यसो बनाउने क्रममा उनीहरूलाई त्यो कुनै आपत्ति कुरा पनि छैन। यो बोल्ने मान्छे जो बोलेर प्यासेन्जरहरूलाई उनीहरू यस्तै बोल्ने हो। सो एउटा मैले चाहिँ चेतनामूलक कुराहरू लगाइदिएँ हो। अब यो बोल्दा राम्रो कि नराम्रो कि कति विकृति फैलिरहेको छ भन्ने कुराहरूको एउटा सानो यो भिडियो मात्रै हो। तपाईँहरूले यसलाई अन्यथा नलिदिनु होला। यो विकृति फैलिनुको मेन कारण के हो तपाईँहरूले कमेन्ट गरिदिनु होला। सो त्यही हो भन्दै अहिलेको लागि चाहिँ छुट्न चाहन्छु। नेक्स्ट टाइम पनि अब नयाँ नयाँ तरिकाको भिडियोहरू आउनेछ भन्दै अहिलेलाई चाहिँ म तपाईँहरूलाई जानुभन्दा अगाडि छोटो एउटा अनुरोध गर्छु। 1K पुग्न लागेको छ सब्सक्राइब, चाँडोभन्दा चाँडो 1K पुर्याइदिनु होला। 1K पुगिसकेपछि एकदमै राम्रो राम्रो भिडियोहरू आउनेछ। सो त्यही हो भनेर छुट्न चाहन्छु। Okay, bye bye.
Yeah.